ओके, देवानी मुद्दामा प्रमाण संकलन तथा परीक्षण मूल्याङ्कन, collection of evidence and evaluation, examination of civil case. देवानी मुद्दामा प्रमाण, इभिडेन्स र न्यायको आधारशिला हो। प्रमाण बिना कुनै पनि अदालतले न्यायोचित निर्णय गर्न सक्दैन। प्रमाणको सङ्कलन, परीक्षण र मूल्याङ्कनले सत्य तथ्यको स्थापना गर्न र विवाद समाधान गर्न मद्दत पुर्याउँछ। नेपालको प्रमाण सम्बन्धी ऐन प्रमाण ऐन 2031 र देवानी कार्यविधि संहिता 2074 मा विस्तृत रूपमा समावेश गरिएको छ। प्रमाणको अर्थ र प्रकार। प्रमाण भन्नाले कुनै विवादमा दाबी वा प्रतिदाबीलाई समर्थन वा खण्डन गर्न प्रयोग गरिने तथ्य, वस्तु, कागजात र बयानलाई जनाउँछ। मौखिक प्रमाण, ओरल इभिडेन्स, साक्षीको बयान वा अदालतमा भनिएको कुरा। दस्तावेजी प्रमाण, डकुमेन्ट्री इभिडेन्स, लेख, सम्झौता, दर्ता प्रमाणपत्र आदि। भौतिक प्रमाण, फिजिकल इभिडेन्स, वस्तु वा सामग्रीजन्य प्रमाण। परिस्थितिजन्य प्रमाण, सर्कमस्टेन्सियल इभिडेन्स, घटनासँग सम्बन्धित परिस्थिति वा परिस्थिति आधारित प्रमाण। प्रमाण सङ्कलनको प्रक्रिया, कलेक्सन अफ इभिडेन्स। देवानी मुद्दामा प्रमाण सङ्कलन मुख्यतः पक्षहरूको दाबी वा प्रतिदाबी आधारित हुन्छ। प्रमाण सङ्कलनको प्रमुख चरणहरू निम्न छन्। पक्षद्वारा प्रमाणको प्रस्तुतिकरण, दाबी वा प्रतिदाबी समर्थनका लागि प्रमाण पेश गरिन्छ। अदालतद्वारा साक्षी बोलाउने, न्यायालयले साक्षीलाई उपस्थित गराउन सक्दछ। दस्तावेज परीक्षण, लिखित प्रमाणको सत्यता र विश्वसनीयता जाँच गरिन्छ। निरीक्षण, अदालतले स्थल वा वस्तु प्रत्यक्ष हेर्न सक्छ। विशेषज्ञको राय, एक्सपर्ट ओपिनियन, जटिल विषयमा विज्ञको राय लिइन्छ। हस्ताक्षर परीक्षण, चिकित्सकीय परीक्षण आदि। प्रमाण परीक्षण तथा मूल्याङ्कन, एक्जामिनेसन एन्ड इभ्यालुएसन। प्रमाण परीक्षणले प्रमाणको विश्वसनीयता, प्रमाणिकता र सम्बन्ध मूल्याङ्कन गर्छ। मुख्य परीक्षण, एक्जामिनेसन इन चिफ, प्रमाण पेश गर्ने पक्षका वकिलद्वारा साक्षीको प्रारम्भिक प्रश्नोत्तर। प्रतिपरीक्षा, क्रस एक्जामिनेसन, विपक्षी वकिलद्वारा साक्षीको प्रश्नोत्तर। पुनः परीक्षा, रिएक्जामिनेसन, पुनः स्पष्टता ल्याउन प्रारम्भिक वकिलद्वारा प्रश्नोत्तर। मूल्याङ्कन, न्यायाधीशले प्रमाणका आधारमा तथ्यको विश्लेषण गरी सत्यता निर्धारण गर्नु। प्रमाणको मूल्याङ्कनमा विचार गर्नुपर्ने कुरा: प्रमाणको स्रोत र विश्वसनीयता, प्रत्यक्ष परिस्थितिजन्य प्रमाणको सन्तुलन, साक्षीको व्यवहार, विश्वसनीयता र सम्भाव्यता, प्रस्तुत प्रमाणले मुद्दाको मूल विषयसँग कति सम्बन्ध राख्छ भन्ने कुराहरू। कानुनी व्यवस्था, प्रमाण ऐन 2031 को धारा 3 देखि 32 सम्म प्रमाण प्रकार, साक्षी र अधिकार परीक्षणको तरिका निर्धारण गरेको छ। त्यस्तै देवानी संहिता 2074 को परिच्छेद 15 र 16 मा प्रमाण सङ्कलन र प्रस्तुतिकरण, परीक्षण, मूल्याङ्कनको विस्तृत प्रावधानहरू दिएको छ। प्रमाण ऐन 2031 संक्षिप्त नाम, परिभाषा, प्रमाण बुझ्न हुने र प्रमाण बुझ्न नपर्ने कुराहरू परिच्छेद 2 मा दिएको छ। 3, प्रमाण बुझ्न हुने कुराहरू, अदालतले मुद्दामा ठहर गर्नुपर्ने कुरा र त्यस्तो कुरासँग सम्बद्ध कुराको प्रमाण र प्रमाण बुझ्नुहुन्छ। सम्बद्ध कुरा भन्नाले मुद्दामा ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्न सहायता हुने कुरालाई सम्झनुपर्छ। 4, प्रमाण बुझ्न नपर्ने कुराहरू। 1, देखाएका कुनै पनि कुराका सम्बन्धमा प्रमाण बुझ्न पर्दैन। क, मुद्दाको कुनै पक्षले व्यक्त गरेको कुनै कुरा अर्को पक्षले लिखित रूपमा स्वीकार गरेका सो स्वीकार गरेको कुरा, तर अदालतले उपयुक्त ठानेमा त्यस्तो कुरामा सम्बन्धमा पनि प्रमाण बुझ्न सक्नेछ। ख, दफा 5 बमोजिम अदालतले स्वयं न्यायिक जानकारी लिने कुरा। 2, दफा 6 र 7 बमोजिम कुनै कुरा अनुमान गर्न अदालतले कुनै प्रमाण बुझ्न पर्दैन, तर दफा 7 बमोजिम कुनै कुरा अनुमान गर्नुभन्दा अघि अदालतले आवश्यक प्रमाण बुझ्न सक्नेछ। 5, अदालतले स्वयं जानकारी लिने कुराहरू। 1, अदालतले देखाएका कुराहरू स्वयं न्यायिक जानकारी लिनुपर्छ। नेपालको इलाका, नेपालको संविधान र नेपाल कानुन, नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशाना छाप, राष्ट्रपतिको शपथ, विधेयकको प्रमाणीकरण मिति, नेपाल राजपत्रमा प्रकाशित सूचनाहरू।
अदालतले विवादको विषय हुन सक्ने सामान्य ज्ञानका कुराहरू स्वयं न्यायिक जानकारी लिन हुन्छ, तर यस उपदफा अनुसार मुद्दाको कुनै पक्षले कुनै कुराको न्यायिक जानकारी लिन अदालतलाई अनुरोध गरेमा अदालतले त्यस सम्बन्धमा आवश्यक प्रमाण पेश गर्न सो पक्षलाई आदेश दिन सक्नेछ र अदालतलाई सन्तोष हुने गरी प्रमाण पेश नभएसम्म अदालतले सो कुराको न्यायिक जानकारी लिन इन्कार गर्न सक्नेछ। उपधारा 2 को अवस्था बाहेक अदालतले न्यायिक जानकारी लिन विषयमा पक्षले प्रमाण पुर्याउनु पर्ने छैन। यस दफा अन्तर्गत न्यायिक जानकारी लिन अदालतले आवश्यक किताब वा लिखतको सहायता लिन सक्नेछ। 6. अदालतले अनुमान गर्नुपर्ने कुराहरू अन्यथा प्रमाणित नभएसम्म क एकाघरसँग अंशियारहरूमध्ये जुनसुकै अंशियारको नाममा रहेको सम्पत्ति सबलको सम्पत्ति हो भनी अदालतले अनुमान गर्नेछ। दुई वा सोभन्दा बढी व्यक्तिको भोग र चलनमा रहेको सम्पत्तिमा ती व्यक्तिहरू सबैको बराबर हक भनी अदालतले अनुमान गर्नेछ। कुनै अदालत वा सरकारी कार्यालयमा कानुन राख्नुपर्ने श्रेष्ठता वा कागजपत्रमा उल्लेखित गरेको कुराहरू सही रूपमा उल्लेख गरेका छन् भनी अदालतले अनुमान गर्नेछ। अन्यथा प्रमाणित भएकोमा बाहेक देहायको अवस्थामा जन्मिएको शिशु विवाहित पतिबाट जन्मिएको अनुमान गरिनेछ। एक विवाह भएको मितिबाट 180 दिनपछि जन्मिएको, पतिको मृत्यु भएको वा वैवाहिक सम्बन्ध अन्त्य भएको मितिबाट 272 दिनभित्र जन्मिएको, पति र पत्नीको मन्जुरीले कृत्रिम गर्भाधान प्रणालीद्वारा जन्मिएको शिशु विवाहित पतिबाट नै जन्मिएको हो भनी अदालतले अनुमान गर्नेछ। कुनै अदालत वा सरकारी कार्यालय वा अधिकारीबाट वा नेपाल कानुन बमोजिम अधिकार प्राप्त कुनै व्यक्तिबाट प्रकाशित भएको, तयार गरेको वा प्रमाणित गरेको भनी जनिएको लिखित सो अदालत, कार्यालय, अधिकारी वा व्यक्तिबाट प्रकाशित भएको वा तयार वा प्रमाणित गरेको हो भनी अदालतले अनुमान गर्नेछ। डिजिटल वा विद्युतीय कारोबारबाट सम्झौता वा लिखित भएकोमा हृतपूर्वक नै सम्झौता वा लिखित भएको हो भनी अदालतले अनुमान गर्नेछ। डिजिटल वा विद्युतीय हस्ताक्षरबाट कारोबार भएकोमा हृतपूर्वक नै हस्ताक्षर भएको हो भनी अदालतले अनुमान गर्नेछ। कुनै विदेशी राज्यको सरकारबाट वा त्यस्तो सरकारबाट अधिकार प्राप्त अधिकारीबाट प्रकाशित भएको भन्ने जानिएको सो राज्यको कानुन वा अदालतको निर्णय छापिएको पुस्तक पत्रिकामा प्रकाशित त्यस्तो कानुन वा निर्णय सही रूपमा प्रकाशित भएका छन् भनी अदालतले अनुमान गर्नेछ। विदेशी राज्यको सरकारबाट प्राप्त भएका प्रमाण सही रूपमा प्राप्त भएका छन् भन्ने अदालतले अनुमान गर्नेछ। कुनै व्यक्तिले अर्को व्यक्तिको शरीरमा तेजाब वा अन्य ज्वलनशील पदार्थ फ्याँकेमा, छर्केमा, खनाएमा वा कुनै किसिमको कसैको शारीरिक क्षति हुने गरी प्रयोग गरेमा वा कसैलाई सेवन गराएमा निजले नियतवश वा जानी जानी त्यस्तो व्यक्तिको ज्यान लिने वा अङ्गभङ्ग गराउने गरेको अदालतले अनुमान गर्नेछ। अदालतले अनुमान गर्न हुने कुराहरू अन्यथा प्रमाणित नभएसम्म कुनै व्यक्तिका साथमा चोरीको सम्पत्ति छ भने सो व्यक्तिले सम्पत्ति चोरेको वा चोरीको भन्ने जानी जानी खरिद गरेको भन्ने अदालतले अनुमान गर्न सक्नेछ। तर त्यस्तो व्यक्तिले सो सम्पत्ति आफू कहाँ रहेको कुनै मनासिब कारण देखाएमा वा त्यस्तो व्यक्तिको व्यवसाय वा कारोबारको प्रकृति विचार गर्दा सो सम्पत्ति निजले चोरी हो भन्ने नजानेर पनि निज कहाँ रहन जान सक्ने देखिएमा अदालतले त्यस्तो अनुमान गर्ने छैन। कुनै व्यक्तिको साथमा रहेको लिखत पेश गर्न निजलाई अदालतले आदेश दिँदा निजले पेश नगरेमा सो लिखत पेश भएको खण्डमा निजको विरुद्ध प्रमाण लाग्न सक्ने किसिम छ भनी अदालतले अनुमान गर्न सक्नेछ। कुनै घटना मानिसमा आचरण वा कामका कारोबारको सामान्य क्रम विचार गर्दा तर्कसङ्गत रूपमा अनुमान गर्न सकिने अन्य कुनै कुराको अदालतको अनुमान गर्न सक्नेछ। प्रमाण लिन हुने र नहुने कुराहरू दफा 8। प्रमाण लिन हुने कुराहरू दफा 3 बमोजिम मुद्दामा प्रमाण बुझ्दा यस परिच्छेद बमोजिम प्रमाणका लिन हुने कुराहरू र साक्षीले अदालतका समक्ष बकेका अन्य कुराहरू प्रमाण लिन हुन्छ। पक्षले व्यक्त गरेको कुरा मुद्दामा कुनै पक्षले व्यक्त गरेको कुनै कुरा निजका विरुद्ध प्रमाण लिन हुन्छ। 2। उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि क फौजदारी मुद्दामा कुनै अभियुक्तले निजलाई लगाएको अभियोगको सम्बन्धमा अदालत बाहेकका अन्यत्र व्यक्त गरेको कुरा अदालतले देहाय बमोजिम ठहराएसम्म प्रमाण लिन हुन्छ।
सो कुरा व्यक्त गर्दा अभियुक्त सचेत अवस्थामा र आफूले भनेको गरेको कुरा बुझ्न सक्ने अवस्था थियो। 2. निजलाई बाध्य गरी वा निज अरू कसैलाई यातना दिई वा यातना दिने धम्की दिई वा निजलाई आफ्नो इच्छा विरुद्ध सो कुरा व्यक्त गर्ने स्थितिमा पारी सो कुरा व्यक्त गरेको होइन। 3. सो अभियोगबारे कुनै सार्वजनिक अधिकारीले गर्ने कारवाहीको सम्बन्धमा यस्तो धम्की वा विश्वास पार्ने आश्वासन दिएको थिएन, जसबाट निजले सो कुरा असत्य रूपमा व्यक्त गर्ने सम्भावना थियो र जुन धम्की वा आश्वासन कार्यान्वयन गर्न सक्ने अधिकार र शक्ति सो अधिकारीलाई थियो भन्ने कुरा निजले युक्तिसङ्गत रूपमा विश्वास गरेको थियो। ख. दफा 12 को खण्ड क देखि घ सम्म उल्लेखित कुराहरू र यस परिच्छेदको अन्य कुनै दफा बमोजिम प्रमाणमा लिन हुने कुनै कुरा सो पक्षले नै व्यक्त गरेको भए पनि निजले चाहेमा त्यस्तो कुरा निजका पक्षमा पनि प्रमाणमा लिन हुन्छ। मिल्ने उद्देश्यले कुनै पक्षले आफ्नो दाबी पुरै वा आंशिक रूपमा छोड्न वा कुनै व्यक्तिलाई कुनै रकम दिने वा कुनै सेवा प्रदान गर्न स्वीकार गरेको कुरा निजका विरुद्ध प्रमाण लिन हुँदैन। 3. यस दफाले प्रयोजनको लागि देहायका व्यक्तिले व्यक्त गरेको देहाय बमोजिमको कुरा पक्षले नै व्यक्त गरेको मानिनेछ। क. पक्षको वारिस वा प्रचलित नेपाल कानुन बमोजिम निजका तर्फबाट मुद्दामा प्रतिनिधित्व गर्ने व्यक्तिले वारिस वा त्यस्तो प्रतिनिधिको हैसियत व्यक्त गरेको कुनै कुरा। पक्षका तर्फबाट कुनै काम गर्न अधिकार पाएका व्यक्तिले त्यस्तो अधिकार कायम रहेको अवस्थामा आफ्नो अधिकारको विषयवस्तुमा सम्बन्धमा व्यक्त गरेको कुरा। मुद्दाको कुनै विषयवस्तुमा पक्षलाई कुनै अधिकार प्राप्त हुनुभन्दा अगावै सो विषयवस्तुमा स्वामित्व वा आर्थिक स्वार्थ भएका व्यक्तिले आफ्नो स्वामित्व वा आर्थिक स्वार्थ रहेको अवस्था यस सम्बन्धमा व्यक्त गरेको कुरा। घ. मुद्दाको विषयवस्तुमा संयुक्त रूपमा पक्ष वा अन्य कुनै व्यक्तिले स्वामित्व वा आर्थिक स्वार्थ कायम रहेको अवस्थामा सो व्यक्तिले सो सम्बन्धमा व्यक्त गरेको कुरा। सह अभियुक्तको पोल दुई वा दुईभन्दा बढी व्यक्तिले कसुर गरेको त्यस्ता व्यक्तिहरूमध्ये कुनै व्यक्तिले अदालतमा आफू साबित भई अन्य अभियुक्तलाई पोल गरेमा त्यस्तो पोल अन्य प्रमाणको पुष्टि भएमा प्रमाणित लिन हुन्छ। 10. मौकामा व्यक्त गरेको कुरा। 1. कुनै काम, घटना वा अवस्था सम्बन्धमा देहायका कुनै व्यक्ति मौकामा वा त्यस्तो तत्काल अघि वा पछि व्यक्त गरेको कुरा प्रमाण लिन हुन्छ। क. सो काम गर्ने वा सो काम, घटना वा अवस्था प्रत्यक्ष रूपमा देख्ने वा थाहा पाउने व्यक्ति वा ख. सो काम, घटना र अवस्थामा पीडित भएका व्यक्ति। कुनै व्यक्तिले निजले शारीरिक वा मानसिक अवस्था स्पष्ट रूपमा बोध हुने गरी त्यस्तो अवस्था कायम छँदै व्यक्त गरेको कुरा प्रमाण लिन हुन्छ। मृत्युकालीन घोषणा, डाइङ डिक्लेरेसन। कुनै व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस् सधैँ निजको मृत्युको कारण सम्बन्धमा मृत्यु हुनु अघि व्यक्त गरेको कुरा प्रमाणमा लिन हुन्छ। 12. खास अवस्थामा व्यक्तिले व्यक्त गरेको खास कुराहरू मरेको, बेपत्ता भएको वा साँची बस्न ऐन बमोजिम असमर्थ वा कर नलाग्ने भएको वा विपक्षी जाल प्रपञ्च गर्दा अदालतमा उपस्थित गराउन सम्भव छैन भने मुद्दाको पक्षले प्रमाणित गरेको वा अदालतद्वारा संवहन जारी हुँदा सक्ने अवस्थामा भएको वा अदालतको रायमा अनावश्यक रूपमा बढी खर्च वा समय लाग्ने भई उपस्थित गराई रहन अनुपयुक्त देखिएको व्यक्तिले व्यक्त गरेको देहायका कुराहरू प्रमाण लिन हुन्छ। क. निजको हक हित र स्वार्थको विपरीत हुने गरी व्यक्त गरेको कुनै पनि कुरा, निज उप कुनै कानुनी कारवाही हुन सक्ने वा कुनै फौजदारी अभियोग लाग्न सक्ने गरी लिखित रूपमा व्यक्त गरेको कुरा, निजलाई विशेष रूपमा थाहा भएको कुनै सार्वजनिक हक वा रीतिस्थितिका सम्बन्धमा मुद्दा पर्नुभन्दा अघि लिखित रूपमा व्यक्त गरेको कुरा, निजलाई विशेष रूपमा थाहा भएको कुनै नाता सम्बन्धका विषयहरू मुद्दा पर्नुभन्दा अघि व्यक्त गरेको कुनै कुरा, सार्वजनिक लिखत इत्यादिमा उल्लेख भएका कुराहरू राष्ट्रसेवक र ओहदाको कर्तव्य पालनको सिलसिलामा र कुनै व्यक्तिले कानुनद्वारा तोकिएको आफ्नो कर्तव्य पालनको सिलसिलामा कुनै सार्वजनिक लिखत वा उल्लेख गरेका कुराहरू प्रमाण लिन हुन्छ। नेपाल सरकारबाट वा नेपाल सरकारद्वारा आधिकारिक प्राप्त व्यक्तिबाट वा सार्वजनिक संस्थाका प्रकाशित भई सार्वजनिक रूपमा बिक्री रहेका नक्सा, मानचित्र वा तथ्याङ्क सम्बन्धी लिखतहरू जैनिका कुराहरू प्रमाण लिन हुन्छ। श्रव्य दृश्य माध्यमबाट भिडियो कन्फरेन्सबाट अभिलेख भएको विवरण, श्रव्य दृश्य माध्यमबाट विद्युतीय अभिलेखमा उल्लेख भएका कुराहरू प्रमाणमा लिन हुन्छ।
प्रयोजनका लागि सर्वदृश्य माध्यम मार्फत अभिलेख कुराहरू सोही कुराको लिपिबद्ध अदालतले अभिलेख राख्न सक्नेछ। दफा 14 नियमित रूपमा राखेका खाता बही किताब वा अन्य संस्थामा जनिएका कुराहरू। कुनै काम कारवाही वा व्यवसायको सिलसिलामा नियमित रूपमा राखिएको खाता बही किताब, डिजिटल विद्युतीय माध्यमबाट राखेका विवरण र अन्य संस्था नियमित रूपमा चढाएको वा जनाएको कुनै कुरा वा सो कुरा काम कारका व्यवसायका सम्बन्धमा लेखेको चिठीपत्र, भरपाई, चलानी अन्य कुराहरू प्रमाणमा लिन हुन्छ। पुस्तक वा लेखमा लेखेका कुराहरू कुनै पनि विदेशी राज्यको सरकारबाट वा त्यस्तो सरकारबाट अधिकार प्राप्त व्यक्ति वा संस्थाबाट सो राज्यको कानुन वा अदालतको निर्णयको सम्बन्धमा प्रकाशित पुस्तकमा उल्लेख भएका त्यस्तो कानुन वा निर्णय सम्बन्धी कुराहरू प्रमाणमा लिन हुन्छ। 2 कुनै विषयमा सो विषयमा विद्वान कहलिएका व्यक्तिद्वारा लेखेका प्रकाशित पुस्तक वा लेखहरू पनि प्रमाणमा लिन हुन्छ। 16 खास प्रकारका तथ्याङ्क, सूचीपत्र, विवरण इत्यादि कुनै खास पेसामा लागेका व्यक्तिहरूको उपभोगका लागि नियमित रूपमा प्रकाशित हुने तथ्याङ्क, फेहरिस्त, सूचीपत्र, विवरण वा लेखमा उल्लेख भएका कुराहरू प्रमाणमा लिन हुन्छ। 17 अन्य मुद्दामा साक्षी बोकेका कुराहरू। कुनै मुद्दामा कुनै अदालतका समक्ष कुनै साक्षीले बोकेका कुराहरू देहायको अवस्थामा मात्र अर्को मुद्दामा प्रमाणमा लिन हुन्छ। सो साक्षी गरेको बेपत्ता भएको साक्षी बस्न यस ऐन बमोजिम अयोग्य हुन गएकोमा वा निजले सो कुरा प्रमाण दिन कर नलाग्ने गरी यस ऐन बमोजिम सुविधा पाउने अवस्था भएमा। ग विपक्षीको जाल प्रपञ्चले गर्दा निजलाई अदालतमा उपस्थित गराउन सम्भव छैन भने मुद्दाका पक्षले प्रमाणित गरेमा। घ निजका विरुद्ध म्याद जारी हुन नसक्ने अवस्थामा भएमा। ङ अदालतको रायमा निजलाई उपस्थित गराउँदा अनावश्यक रूपमा बढी समय वा खर्च लाग्ने अनुपयुक्त देखिएमा। अनुसन्धान वा जाँचबुझको सिलसिलामा तयार पारेको लिखत। कुनै काम, घटना वा अवस्थामा सम्बन्ध भएको अनुसन्धान वा जाँचबुझको सिलसिलामा प्रचलित नेपाल कानुन बमोजिम तयार भएको कुनै पनि लिखतमा उल्लेख भएको कुनै पनि कुरा व्यक्त गरेका व्यक्ति साक्षीको रूपमा अदालत उपस्थित भई बयान गरेका प्रमाण लिन हुन्छ। तर शव परीक्षण प्रतिवेदन, अटोप्सी रिपोर्टमा सम्बन्धित विशेषज्ञले उल्लेख गरेको कुनै पनि कुराका सम्बन्धमा मुद्दाका पक्षका बीचमा कुनै विवाद नभएमा वा सो कुरा मिसिलमा देखा परेको कुनै पनि प्रमाण वा कुनै वस्तुसँग असङ्गत नदेखिएमा सो विशेषज्ञ अदालतमा उपस्थित नभएपछि सो प्रमाण लिन हुन्छ। सम्बन्धित व्यक्ति अदालतमा उपस्थित भई बकपत्र गरिसकेको नभए तापनि थुनचेक प्रयोजनको लागि कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले सङ्कलन गरेका कागजात, लिखत, मुचुल्का, दसी प्रमाण, कुनै विषयको परीक्षण प्रतिवेदन, विशेषज्ञको राय वा प्रतिवेदन, विद्युतीय प्रमाण वा बयान आदि तत्काल प्राप्त प्रमाणको रूपमा प्रमाण लिन हुन्छ। निस्सा प्रमाणपत्र। कुनै पनि हिस्सा वा प्रमाणपत्र दिने कानुनी कर्तव्य भएका व्यक्तिले प्रचलित नेपाल कानुन बमोजिम दिएको निस्सा वा प्रमाणपत्र प्रमाणमा लिन हुन्छ। प्रचलित नेपाल कानुन बमोजिम कुनै घटना वा अवस्थाका सम्बन्धमा कुनै टिप्पणी वा प्रतिवेदन तयार गरी कुनै खास ठाउँ वा कार्यालयमा पेश गर्नुपर्ने कानुनी कर्तव्य भएका व्यक्तिले आफ्नो कर्तव्य पालनको सिलसिलामा लेखेको त्यस्तो टिप्पणी वा प्रतिवेदन प्रमाण लिन हुन्छ। तर त्यस्तो टिप्पणी वा प्रतिवेदन सम्बन्धित ठाउँ वा कार्यालयमा रिटपूर्वक पेश भई दर्ता भएको हुनुपर्छ। प्रमाण लाग्ने अन्य लिखत। दफा 9 देखि 20 सम्मका उल्लेख भएका लिखतहरू अतिरिक्त अन्य कुनै लिखत भए त्यस्तो लिखत प्रमाणको रूपमा लिन हुन्छ। दसी प्रमाण। अनुसन्धानको सिलसिलामा घटनास्थलमा भेटेको निशान, छाप, चिन्ह, दाग, पीडित वा अभियुक्तको पहिचान खोल्ने अन्य कुनै कुरा प्रमाण लिन हुन्छ। साक्षीले अदालतमा उपस्थित भई शनाखत गरेको मुद्दासँग सम्बन्धित जुनसुकै वस्तु दसी प्रमाण लिन हुन्छ। व्यक्तिगत राय। अदालतको विदेशी कानुन, विज्ञान, कला, हस्ताक्षर वा ल्यापचीका सम्बन्धमा यकिन गर्नु परेमा सो सम्बन्धी विशेषज्ञको राय प्रमाण लिन हुन्छ। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि विशेषज्ञ भन्नाले विशेष अध्ययन, तालिम वा अनुसन्धानबाट कुनै विषयमा विशेष ज्ञान प्राप्त गरेको व्यक्तिलाई सम्झनुपर्छ। 2 अदालतले कुनै व्यक्तिको हस्ताक्षरको सम्बन्धमा यकिन गर्नु परेमा सो व्यक्तिको हस्ताक्षर बराबर देख्ने मौका पाई सो हस्ताक्षर चिन्न सक्ने स्थितिमा भएको व्यक्तिको राय प्रमाणमा लिन हुन्छ। अदालतले कुनै धार्मिक, जातीय वा सार्वजनिक हक र रीतिस्थितिको सम्बन्धमा कुनै कुरा यकिन गर्न परेमा त्यस्तो हक र रीतिस्थितिको विशेष जानकारी हुन सक्ने स्थिति भएमा व्यक्तिको राय प्रमाण लिन हुन्छ।
अदालतले कुनै व्यक्तिको अर्को कुनै व्यक्तिसँग कुनै नाता सम्बन्ध छ वा छैन भन्ने कुरा यकिन गर्न परेमा त्यस्तो नाता वा सम्बन्धको विशेष जानकारी हुन सक्ने स्थितिमा भएका व्यक्तिको राय प्रमाण लिन हुन्छ। अदालतले कुनै खास स्थानमा प्रयोग हुने खास शब्द वा शब्दको अर्थ यकिन गर्नु परेमा त्यसको विशेष ज्ञान हुन सक्ने स्थितिमा भएका व्यक्तिहरूको राय प्रमाण लिन हुन्छ। यस दफा बमोजिम कुनै व्यक्तिको राय प्रमाणमा लिएमा त्यस्तो रायलाई समर्थन वा खण्डन गर्ने कुराहरू त्यस्तो रायको आधार पनि प्रमाण लिन हुन्छ। कुनै व्यक्तिले व्यक्त गरेको कुनै राय सो व्यक्ति साक्षीको रूपमा आफै अदालतमा उपस्थित भएमा मात्र यस दफा बमोजिम प्रमाण लिन हुन्छ। तर कुनै विषयको विशेषज्ञद्वारा कुनै पुस्तक वा लेखमा व्यक्त भएको राय वा सो रायको अवधारणालाई प्रमाणमा लिन सो पुस्तक वा लेखको लेखक आफैले अदालतमा उपस्थित हुन अनिवार्य हुने छैन। प्रमाण लिन नहुने कुरा मुद्दामा पक्षको चरित्र असल वा खराब छ भन्ने कुरा प्रमाण लिन हुँदैन। तर कुनै पक्षको चरित्र अदालतको थर गर्नुपर्ने भएमा निजको चरित्र सम्बन्धी कुरा प्रमाणमा लिन हुन्छ। दफा 41, 43 वा 45 बमोजिम कुनै व्यक्तिको कुनै कुरा प्रकट गर्न नहुने अवस्थामा निजले त्यस्तो कुनै कुरा प्रकट गरे पनि प्रमाण लिन हुँदैन। कुनै पक्षलाई अदालतले पेश गर्न आदेश दिएको कुनै लिखत सो पक्षले पेश नगरेमा सो लिखत अर्को पक्ष वा अदालतले अनुमति बेगर सो मुद्दामा प्रमाण पेश गर्न पाइने छैन। यस दफामा कितानी साथ उल्लेख गरिएका कुराहरू अतिरिक्त यो ऐन र अन्य प्रचलित ऐन कानुन बमोजिम प्रमाण लिन नहुने अन्य कुनै कुराहरू प्रमाण लिन हुँदैन। प्रमाणको भार। 25। कसुर प्रमाणित गर्ने भार फौजदारी मुद्दामा अभियुक्तको कसुर प्रमाणित गर्ने भार वादीको हुनेछ। 26। दाबी प्रमाणित गर्ने भार देवानी मुद्दामा दाबी वा प्रतिदाबी प्रमाणित गर्ने भार वादीको हुनेछ। 27। प्रतिवादीले प्रमाण पुर्याउनु पर्ने भार। 1। प्रचलित नेपाल कानुन बमोजिम सजायमा कमी वा छुट हुने वा सजायबाट रिहाई पाउने कुनै पनि कुराको जिकिर प्रतिदाबी लिएमा सो कुराको प्रमाण पुर्याउने भार निजको हुनेछ। प्रचलित नेपाल कानुन बमोजिम वादीलाई दिनु वा बुझाउनु पर्ने कुरा सो कानुन बमोजिम दिए वा बुझाएको भने प्रमाणित गर्ने भार प्रतिवादीको हुनेछ। कुनै खास कुरा प्रमाणित गर्ने भार कुनै खास कुरा प्रमाणित गर्ने भार कुनै खास व्यक्तिको हुनेछ भने कुनै नेपाल कानुन व्यवस्था भएकोमा बाहेक त्यस्तो कुरा प्रमाणित गर्ने भार सो कुराको अस्तित्वमा अदालतलाई विश्वास दिलाउन चाहने व्यक्तिमाथि नै हुनेछ। 29। अदालतको अनुमान खण्डन र प्रमाण पुर्याउने भार अदालतले यस ऐन बमोजिम अनुमान गरेको कुनै पनि कुरा पक्षको खण्डन चाहेमा त्यसको प्रमाण पुर्याउने भार पनि पक्षको हुनेछ। विशेष जानकारी रहेको कुरा प्रमाणित गर्नुपर्ने भार कुनै पक्षको विशेष जानकारी रहेको कुरा कुनै कुराको पक्षको प्रमाणित गर्नुपर्छ। 31। कुनै कुरा प्रमाणित गर्न अर्को कुरा प्रमाणित गर्नुपर्ने भएमा सो कुरा प्रमाणित गर्ने भार कुनै कुरा प्रमाणमा लिनलाई पहिले कुनै अर्को कुरा प्रमाणित गर्नुपर्ने हुने रहेछ भने सो अर्को कुरा प्रमाणित गर्ने भार सो पहिलो कुरा प्रमाण दिन चाहने पक्षको उप हुनेछ। 32। कुनै व्यक्ति जीवित छ भने कुरा प्रमाणित गर्ने भार कुनै व्यक्ति जीवित छ वा निजको मृत्यु भइसकेको छ भन्ने प्रश्न उठेमा सो व्यक्तिको सम्बन्धमा स्वाभाविक रूपमा जानकारी पाउने व्यक्तिले निजको सम्बन्धमा कानुन बमोजिम मृत्यु भएको अनुमान गर्न सकिने अवधि व्यतीत भइसकेको पनि कुनै जानकारी पाएको छैन भन्ने प्रमाणित भएमा निज जीवित छ भन्ने पक्षले नै प्रमाण पुर्याउनुपर्छ। कब्जा भोगचलन सम्बन्धीको स्वामित्व प्रमाणित गर्ने भार कुनै व्यक्तिको कब्जा भोग चलन रहेको सम्पत्ति उप सो व्यक्तिको स्वामित्व छ छैन प्रश्न उठेमा सो सम्पत्ति उप सो व्यक्तिको स्वामित्व छ छैन भन्ने पक्ष प्रमाणित गर्नुपर्दछ। विबन्धन। कुनै पनि व्यक्तिले लेखेर वचनले आचारले कुनै व्यक्तिलाई कुनै कुरा यस्तो हो भन्ने विश्वास पारी वा त्यस्तो विश्वास पार्न लगाई व्यक्तिबाट कुनै काम गराएमा वा हुन दिएमा निज सो व्यक्तिको बीचमा चलेको कुनै मुद्दामा सो कुरा त्यो यस्तो होइन वा थिएन भनी निजको खण्डन गर्न पाउने छैन। तर कानुनी बुँदाको त्यो दफा लागू हुने छैन। लिखतको प्रमाण। लिखतको प्रमाण लिखतमा उल्लेख भएको कुरा लिखित नै पेश गरी प्रमाणित गर्नुपर्छ। मौखिक प्रमाण। कुनै पनि प्रमाणित बमोजिम लिखित नै पेश गर्नुपर्ने अवस्था बाहेक मौखिक प्रमाणद्वारा पनि प्रमाणित गर्न हुन्छ। प्रमाणको प्रस्तुति।
श्रव्य प्रमाण प्रस्तुत गर्नुपर्ने, पक्षले साक्षी उपस्थित गराउनु पर्ने, साक्षीको परीक्षण, साक्षी हुन सक्ने व्यक्ति, बोल्न नसक्ने व्यक्ति, पक्षको आमा बाबुलाई पनि गवाही दिन गर्नु नलाग्ने, पति पत्नीको बीचमा कुरा प्रकट गर्न नहुने, न्यायाधीशको हैसियतले गरेको कुनै पनि कार्य प्रकट गर्न कर नलाग्ने, सरकारी कार्यालयमा रहेका प्रकाशित सरकारी लिखत प्रकट गर्न नहुने, सरकारी कर्मचारी प्राप्त भएको जानकारी प्रकट कर गर्न नलाग्ने, प्रहरी कर्मचारी अपराध घटेको कुराको जानकारी स्रोत प्रकट गर्न कर नलाग्ने, कानुनी व्यवसायीले आफ्नो पक्षले दिएको जानकारी प्रकट गर्न नहुने, कानुन व्यवसायीले आफूलाई नियुक्त गर्ने पक्षको लिखित अनुमति नलिई आफ्नो नियुक्तिको अवस्थामा वा सो गर्ने उद्देश्यले आफ्नो पक्ष वा निजको वारिसले दिएको कुनै पनि जानकारी वा आफूलाई थाहा भएको कुनै लिखतको बेहोरा, आफूले दिएको कुनै सल्लाह प्रकट गर्न हुँदैन। तर कुनै कानुनी काम गर्ने अभिप्रायले कुनै कानुनी व्यवसायलाई दिएको कुनै जानकारी निजले प्रकट गर्न हुन्छ। कानुनी व्यवसायले नियुक्त भइसकेपछि कुनै अपराध नै निजले थाहा पाएमा सो कुरा निजले प्रकट गर्न हुन्छ। यस दफाले प्रयोजनको लागि कानुनी व्यवसायी भन्नाले प्रचलित कानुन बमोजिम कानुनी व्यवसाय र अधिकार प्राप्त व्यक्ति सम्झनुपर्छ। कानुन व्यवसाय उप लगाएको प्रतिबन्ध कानुन व्यवसायले रूपमा सो पक्षद्वारा निजको नियुक्ति समाप्त भइसकेपछि कायम रहनेछ र सो प्रतिबन्ध कानुन व्यवसायले कारिन्दा, नोकर र दोभाषीलाई समेत लागू हुनेछ। कुनै पक्षले आफ्नो तर्फबाट कुनै कानुन व्यवसायीको उपदफा 1 बमोजिम कुनै जानकारी सम्बन्धमा गवाही दिन लगाएमा सो उपदफाको तात्पर्यताको लागि सो पक्षले सो जानकारी प्रकट गर्न अनुमति दिएको मानिन्छ। कुनै दुई पक्ष निजको कानुनी सल्लाहको बीचमा भएको कुरा प्रकट गर्न कर नलाग्ने, साक्षीको जवाफ दिन कर लाग्ने, साक्षीले पेश गर्न बकाउने, साक्षीको बकाउँदाको कार्यविधि। सोधपुछ। साक्षीसँग अनुचित प्रश्न सोध्न अदालतले मनाही गर्न सक्ने, कुनै साक्षीले अनावश्यक रूपमा बेइज्जत गर्ने वा झिझ्याउने किसिमका प्रश्न सोध्न अदालतले रोक लगाउन सक्नेछ। विशेषज्ञ साक्षी र बकाउने र जिरह गर्ने, विशेषज्ञ साक्षी बुझ्ने अवस्था, अदालतले साक्षीसँग आवश्यक प्रश्न सोध्न सक्ने, बुझ्न पर्ने प्रमाण नबुझिएमा बुझ्न नहुने प्रमाण बुझीमा त्यसको परिणाम, बचाउ खारेजी। मुलुकी देवानी संहिता 2074 को परिच्छेद 15 मा लिखत प्रमाण सम्बन्धी व्यवस्था गरेको छ। प्रमाण सम्बन्धी लिखत पेश गर्नुपर्ने, प्रमाणको उल्लेख गर्नुपर्ने, समय माग गर्न सक्ने, प्रमाण पेश अनुमति दिन सक्ने, सकल लिखत फिर्ता गर्नुपर्ने, प्रत्युत्तर पेश नभई प्रमाण बुझ्न नसकिने, प्रमाण बुझ्न पर्ने, थर गर्नुपर्ने कुरा प्रमाण बुझ्ने, लिखत पेश गर्न अदालतले आदेश दिन सक्ने, प्रमाण बुझ्ने क्रम, कागज गराउन सक्ने, सद्य कृत्यका बयान गराउनु पर्ने, सद्य कृत्य र जालसाजीको लागि सुनाउनु नपर्ने, पुनरावेदन सुन्ने अदालतमा प्रमाण बुझ्ने, बयान दिन कारवाही सुनवाई किनारा गर्नुपर्ने, प्रभावित पक्षले बुझ्नुपर्ने, नामजद नक्सा गर्न सक्ने, ठाउँ अवलोकन गर्न सक्ने। परिच्छेद 16 मा साक्षी परीक्षण सम्बन्धी व्यवस्था गरेको छ। पक्षले साक्षी उपस्थित गराउनु पर्ने, अदालतमा साक्षी झिकाई परीक्षण गर्न सकिने, साक्षी बुझ्न कर्मचारी खटाउन सक्ने, श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्स मार्फत साक्षी परीक्षण गर्न सक्ने, पक्षलाई तारिख तोकेको दिन साक्षी परीक्षण गर्ने दिन सक्ने, शपथ लिनुपर्ने, साक्षी परीक्षण न्यायाधीशले गर्नुपर्ने, तोकिएको तारिखमा दिन साक्षी परीक्षण गर्नुपर्ने, बकपत्र प्रमाणित गर्नुपर्ने, कैफियत खुलाई प्रमाणित गर्नुपर्ने, बन्द सवाल गर्न सक्ने। देवानी मुद्दामा प्रमाणको सङ्कलन र मूल्याङ्कन न्यायिक सत्य पत्ता लगाउने सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया हो। न्यायाधीशले प्रमाणको विश्वसनीयता, पर्याप्तता र सङ्गति परीक्षण गरेर मात्र निष्कर्षमा पुग्नुपर्छ। सही प्रमाण मूल्याङ्कनको न्यायमा निष्पक्षता, पारदर्शिता र विश्वसनीयता सुनिश्चित गर्छ।
In civil case, evidence is the foundation of justice. Without proper evidence, no court can reach a fair decision. The process of collecting, examining, and evaluation evidence helps the court discover the truth and resolve disputes. In Nepal, provisions regarding evidence are primarily governed by the Evidence Act 2031 and Civil Procedure Code 2074. Meaning and types of evidence. Evidence means any type material, fact, documents, or statement that helps to prove or disprove a disputed claim. Oral evidence, documentary evidence, physical evidence, circumstantial evidence, process collection of evidence, submission by parties, of summoning of witness, verification of documents, inspection of court, expert opinion, examination and evaluation of evidence, examination in chief, cross-examination, re-examination, evaluation. Factors to consider in evaluation, reliability and source of evidence, balance between the direct and circumstantial evidence, demeanor and credibility of witness, relevance of evidence to the core issue of the case. Legal provision, Evidence Act 2031 defines types of the evidence, right to witness, and rules of examination. Civil Procedure Code 2074, paragraph 15 and the 16 provides procedure for collection, submission, and evaluation of evidence. Collection and evaluation of evidence are the crucial to finding the judicial truth in civil proceedings. A judge must carefully assess the reliability and sufficiency of the evidence before making a judgment. Proper evaluation ensures fairness, transparency, and justice in civil adjudication process. Okay, it's all about a collection of evidence and evaluation of examination in civil case. Thanks for watching and request you all like, comment, share, and subscribe. Thank you for patience. That's now. Bye-bye.